फेरि पनि कार्यपालिका सदस्यजीबाट मैले अपराध गरेँ, तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहन्छु। नगर प्रमुखजीलाई भन्छु, मैले भने फेरि पनि भन्छु, म तपाईँलाई आग्रह गर्न चाहन्छु, कस्तो न्यायिक समितिको बजेट भन्नुहुन्छ तपाईँले? तपाईँले यही होइन, यही तपाईँ यही विषयलाई चाहिँ तपाईँले यसरी कम्प्लिकेट बनाएर जुन ढङ्गले गर्दै हुनुहुन्छ, मलाई चाहिँ एकदम दुःख लागेको छ।
कुर्सीमा चाहिँ नि हात पछाडि बाँधेर तपाईँ खुट्टा तल बाँधेर अब तपाईँहरू कुद्नुपर्छ चाहिँ नि 10 किलोमिटर दौड जित्नुपर्छ भनेर चाहिँ राख्नु नि। त्यति बेला चाहिँ नि हाम्रा बारेमा चाहिँ नि यहाँ पनि त आवाज बुलन्द हुनुपर्थ्यो होला नि त, पर्छ नि त हाम्रो बारेमा आवाज भयो।
यस्तो हुन्छ।
बाउले चाहिँ बढी खानु, आमाले ठिक ठिक खाने, छोराछोरी चाहिँ कुपोषण लागेर मर्ने भन्ने सिद्धान्तबाट प्रेरित हो त।
धरान नगरपालिका हो।
हो भने मैले अघि भने जस्तो 17को वडाको बजेट को कोलाई चाहिन्छ बाँडेर लग्यो हुन्छ, म यी पठाउँछु 17का सबै जनता। श्री चाहिँ सिफारिस गरेर बस्ने हो, त्यहाँ लेखेर दिएको छु होइन। अनि वडा के दसैँमा हजुरको अक्षताको टिका लगाएर आएको, हजुरको घरमा गएर अक्षताको पश्चिमतिर भन्छ नि अक्षताको भात लगाएर अक्षताको टिका लगाएर आएको र जनता जनता भन्ने यहाँ साथी भन्छ नि, हामी जनताबाट चाहिँ तपाईँको निर्वाचित छैनौँ त, हामीलाई जनताले आश गर्दैन, हामीसँग जनता चाहिँ आश्रित छैनन्, के के हो त प्रश्न चाहिँ। अनि जब चाहिँ तपाईँको त्यो ढङ्गको प्रहार हुन्छ, एकअर्कामा प्रहार हुन्छ, जसले भेटाउँछ उसले प्रहार गर्छ, किनभने प्रहार हामी सहेर हामी त के भन्नु, त्यो कण हुन्छ नि, कणभन्दा सानो चाहिँ अंश भएर आएका छौँ हामी चाहिँ। के गर्ने होला, म जनता लिएर आउँछु, नमस्ते गर्छु, हजुरी गर्छु, हजुरीमा चाहिँ गरेकै छ सम्मान भन्नु त सम्मानमा कहीँ कमी आएकै छैन, यो त अफर जोडिएकै छ हजुर, जहिले चाहिँ नतमस्तक भएर जोडिएकै छ। यहाँहरूले गाली गर्दा पनि चोर खटा भन्दा पनि हामी नमस्ते गरेकै छौँ, त्यो हाम्रो संस्कारमा छ, त्यो हाम्रो यहाँ संस्कारमा छ, त्यो सधैँ कायम रहनेछ। तर बजेट चाहिँ हामीलाई चाहिन्छ, अब साथी के भन्नुहुन्छ मलाई चाहिन्छ।
पुल बनाइदिन्छु भनेर भनिरहेछ, यहाँ हामी पुल बनाउनुपर्छ भनेर कराइरहेछौँ, बजेट मलाई भएन भनिरहेछौँ, भरे त सङ्घीय योजनामा परिरहेछ भने त कराउनु पर्दैन थियो नि त। कुनै न कुनै भिजन छ क्या यो हुनुमा नि, यो के अरे राख्नुमा। अब यहाँ उपमेयरज्यूलाई चाहिँ अपमानित गर्नुपर्ने अथवा उहाँलाई चाहिँ नि होइन बजेटबाट चाहिँ नि त्यो कोषै नराख्नुपर्ने भन्ने किसिमले पनि हामीले यहाँ चाहिँ बहस गर्नु हुँदैन भन्छ।
म त यही भएको थिएन।
छैनौँ, शनिबारको छुट्टी भयो, हामी चाहिँ
हिजो पनि बस्ने थियो, म चाहिँ बिरुवा रोप्नु गएर हो।
हजुरलाई नगर परिषद हुन्छ त्यो राम्रो ठिकै हो, तर पानी त आउँछ होला नि त अर्को वर्ष। यो क्लोज गर्नु
भन्ने
होइन, उद्घाटन मात्र गर्ने, कार्य गर्ने घर लाग्ने।
उद्घाटन गर्ने।
त्यसो गरेपछि निर्णय गर्न मिल्दैन।
अब यता तान्यौँ रोकौँ, उता तानौँ रोकौँ, घाँटीमा पक्रो रोकौँ, फेरि भुँडी तानौँ रोकौँ, खुट्टा तानौँ रोकौँ। धन्यवाद, धन्यवाद। भुँडी आयो आयो छेको भएर फेरि तिघ्रामा हानिदिन्छ। नमस्ते। मैले छलफल गरौँ न त, छलफल गरौँ, समय पुगेन, सबै कुरा सुनौँ, मेयर साहबले पनि सुन्नुपर्छ, हामी सुनिरहेछौँ।
त्यो मात्रै लिएर जाँदा हुँदैन, जुन विवादित विषयहरू छ नि तिनीहरू चाहिँ हरेक छलफल
नगरौँ न।
टोटल बजेट त भन्दा भइहाल्छ।
हजुर, तपाईँको भाषा बुद्धि नभर्दै
तानतुन गरेर मिलाउनु।
त्यही भएर त राम्रो भइरहेको छ, नभए कहाँ चर्का भइहाल्छ।
विवादित शीर्षकहरूको विषयमा चाहिँ हामीले पछितिर छलफल गर्ने गरी अनि नगरसभा
ए
उद्घाटन मात्रै
आयोजना गर्दा भयो त। कुल बजेट चाहिँ लिएर जाँदा भयो त। कुल बजेट त मान्ने नै हो नि त सबैले।
सुन्नु न, एउटा कुरो चाहिँ के छ भने यो कहाँ
त्यही त भन्दैछु, 10 सिलिङ पास गरिदिउँ त्यहाँ गएर।
बजेटमा सिलिङ हुँदैछ, बजेटमा होइन, त्यो पछि जान्छ नि त, 20 घन्टा पनि क्या हुन्छ नि त।
त्यही त विद्या अहिलेको हाम्रो एजेन्डै त्यही हो त।
अहिले सिलिङ र ऊ चाहिँ नीति कार्यक्रम र बजेटको चाहिँ बाँडफाँड फेरि बसौँला नि त।
एउटा कुरा आयो, जस्तो सिलिङ बजेट पास गर्ने, नीति तथा कार्यक्रम पास गर्ने, नगरसभामा लगेर प्रस्तुत गर्ने कुरो भयो।
अब विधेयक अब त्यो यो तपाईँको हातमा
विधेयक यहाँबाट पास नगरी सिलिङ कसरी उहाँ प्रपोजल गर्न मिल्छ?
सिलिङ त पास गरेको होइन र हिजो हामीले?
सिलिङ पास विधेयक पास गरेपछि मात्रै उहाँ
सिलिङ त पास गरेर जस्तो लाग्छ त।
त्यो विधेयक भनेको
होइन, सुन्नु न, सिलिङ
पेस गर्नुपर्छ। हाम्रो आज डेडलाइन हो 10 गते होइन। कतिपय हामी हाम्रै स्तरका नगरपालिका उपमहानगरहरूले 5-6 गतेदेखि बजेट ल्याइरहेका छन् होइन। बजेट आज पेस गर्नै पर्छ। त्यो गर्दाखेरि यदि सहमति हुन भने 1/71मा त हामी सहमत छौँ नि त। 1/71 हाम्रो बजेट हामीले कायम गरेका छौँ होइन त। त्यो अब बजेट स्पिचमा चाहिँ अरूको नराखिकन एक अरू क्षेत्रमा पढौँला, तर बजेटको कुरा अरू नपढिकन 171 को बजेट मात्रै पेस गरौँ र अनि अरू यो विधेयकहरू चाहिँ पेस गरौँ, भित्र बाँडफाँडको कुरोमा चाहिँ फेरि थप छलफल गरेर अनि टुङ्ग्याउँला।
त्यसो नगरौँ प्रशासक प्रमुखज्यू, हात जोड्छु, धरानको बेइज्जत नगरौँ।
होइन, यस्तो छ
गर्ने कानुन जति पुऱ्याएर मात्रै जाउँ। बरु 5 बजे 10 बजे राति नगरसभा उद्घाटन गरौँ, बिग्रिनेवाला केही पनि छैन।
होइन, त्यसरी के अरे एउटा समय भन्ने सीमा हुन्छ होला नि त, नत्र आज बस्नुपर्ने बाध्यकारी उसलाई भोलि सार्नु मिल्छ त? हुँदैन।
के माननीयज्यूहरू आएका छन् अरे, लु सेकुवा सेकुवा व्यवस्था गरिदिइराखौँ न, खाँदै बस्दैन त।
अहिले प्रमुख र उपप्रमुख कोषबाट 25-25 लाख रुपियाँ झिक्ने, त्यसपछि यो साझेदारी कार्यक्रममा 10 लाख र इन्धनको 10 लाख गरेर 70 लाख रुपियाँ चाहिँ वडा पूर्वाधारमा थप्ने।
सुन्नु, त्यो उपमेयर कोषलाई नि, उपमेयर कोषलाई कता कुन वडामा बाँडिदिनुहोस्, उपमेयर कोषमा एक रुपियाँ नराख्नुहोस्। ठिक छ होइन? खुसी हुनेलाई अझै ताली पिट्नु डबल।
त्यसो नगर्नु, राख्नु अलिकति राख्नुपर्छ, राख्नुपर्छ।
त्यो प्रशासनिक खर्चको पनि त अध्ययन गर्न बाँकी नै छ।
ल 25 लाख 25-25 लाख रुपियाँ, 25-25 लाख रुपियाँ मेरो उपमेयर कोषबाट झिकियो, 10 लाख रुपियाँ साझेदारी, 10 लाख रुपियाँ इन्धन, अतिरिक्त इन्धन 70 लाख रुपियाँ चाहिँ हामीले वडा पूर्वाधारमा राख्यौँ।
होइन, यो
170 भयो।
प्रशासनिक खर्चको पनि त डिटेल आएर त्यसमा अध्ययन गर्न बाँकी नै छ। अहिले पास गरिसक्यो, त्यो सबै गयो। प्रशासनिक खर्चको त हेर्न बाँकी नै छ नि त।
अहिले सुन्नु न, त्यो माने मैले तपाईँको कुरा माने कि यति भइसकेपछि एजेन्डा लिएर जाउँ, त्यहाँ त टाइम छैन छलफल गर्ने त।
प्रशासनिक खर्च त फेरि पारित हुँदैन नि फेरि आज।
होइन, वडा पूर्वाधार कार्यक्रम राखेको छ होइन।
होइन, त्यो प्रशासनिक खर्च जुन कर्मचारीहरूको खर्च छ नि, त्यो विषयमा त अध्ययन गरेर त्यो बजेट गर्नै बाँकी छ नि त।
पढ्ने मैले अपराध गरेँ? मेरो प्रश्न फेरि पनि कार्यपालिका सदस्यज्यूहरूलाई, मैले अपराध गरेँ? तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहन्छु, नगर प्रमुखज्यूलाई भन्छु, मैले भने फेरि पनि भन्छु, म तपाईँलाई आग्रह गर्न चाहन्छु, कस्तो न्यायिक समितिको बजेट भन्नुहुन्छ तपाईँले? तपाईँले यही होइन, यही तपाईँ यही विषयलाई चाहिँ तपाईँले यसरी कम्प्लिकेट बनाएर जुन ढङ्गले गर्दै हुनुहुन्छ, मलाई चाहिँ एकदम दुःख लाग्यो। तपाईँहरू भन्नुहोस्, अहिले पत्रकार साथीहरू हुनुहुन्छ, दुनियाँ हुनुहुन्छ, जनतासँग मेरा के अपेक्षाहरू हुन्छन्, मैले बोलेका कुरा, गरेका कुरा, कार्यान्वयन गरेका कुरा हुन्छन् होला। तपाईँहरू वडा अध्यक्ष हुनुहुन्छ, विषयगत समितिका संयोजकहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरूलाई तपाईँहरूको समिति वडाबाट तपाईँले चाहिँ थुप्रै गतिविधिहरू गर्नुहुन्छ, विषयगत समितिका संयोजकहरूले ब्रेकडाउन गर्नुहुन्छ, मेयर साहबले आफै तोक लाउने सबै नगर मेयर साहबले लाउनुहुन्छ, उपमेयरले चाहिँ बजेट पढ्ने, हेर्ने, पढ्ने। मैले अलिकति भन्न खोजेको, छलफल कतातिर जाँदैछ, विषय कतातिर जाँदैछ होइन। मैले यति मात्र तपाईँलाई फेरि पनि भने होइन, फेरि पनि म यो कुरा तपाईँहरूको माझ राख्न चाहन्छु। अब यो हामीले एउटा चाहिँ हिजो पोहोर सालको बजेट कसरी बनायौँ, पोहोर सालको बजेटको वरिपरि सबै वरिपरि त्यतिखेर मेयर साहबले तपाईँले बनाउने जिम्मा दिनुभएको थियो र त्यही ढङ्गले विराट छलफल गर्दा हामीले बनाउँदै आएको सत्य हो। पोहोर साल हामीले सल्लाह गरेरै बनाएको बजेट हो, सल्लाह गरेरै बनाएको। तर अहिले आएर चाहिँ साथीहरू फेरि पनि अब कार्यपालिका सदस्यज्यूहरूले जुन ढङ्ग जुन भावबाट सकभर उपमेयर कोष नरहोस् र रह्यो भने पनि चाहिँ अब यस्तो रहोस् भन्ने हिसाबबाट तपाईँले राख्नुभएको छ भने मलाई दुःख लाग्न सक्छ। मेरो व्यक्तिगत प्रश्न हो होइन, म एकजनाको कुरा आउन सक्छ अहिले, यत्रो 31जना कार्यपालिका सदस्यभित्रको म एकजनाको कुरा आउन सक्छ। र फेरि पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो ढङ्गको पेलान, हाँस्दा पनि गाली खाने, पढ्दा पनि आफैले चेप्टे खानुपर्ने, मिलाउँदा पनि आफै चेप्टे खानुपर्ने, चेप्ट्याउँदा चेप्ट्याउँदा सिद्राको तरिले अस्तित्व हुन्छ, त्योभन्दा सानो हुन्छ नि त्यो ग्लोन र नियनसम्म टुक्र्यायो भने चाहिँ त्यो पदार्थको त्यो अन्तिम कर्मी नष्ट हुन्छ। हेर्नुहोस्, त्यहाँसम्म नजाउँ साथीहरू, सबैको अस्तित्वलाई स्वीकारौँ, सबैलाई माया गरौँ।
झिझे माछा सिद्रा भन्दा पनि सानो छ।
त्यो पनि झिझे माछा भयो, अब त्यहाँबाट टुक्र्याएपछि अस्तित्व समाप्त गर्ने।
पत्ता राम्रो हुन्छ नि त।
अस्तित्वको कुरा गरिराख्दाखेरि हाम्रो अस्तित्वको लागि पनि अलिकति प्रश्न दिनु पऱ्यो उपमेयरज्यू। हाम्रो अस्तित्व चाहिँ के?
के गरौँ त अब यो जुन आयो होइन, यो
विकास चाहिँ सक्नु हो
अब होइन, अब उपमेयर कोष नेप्ट्यो चेप्ट्यो सक्यो, अब सकौँ न हो।
प्रस्तावलाई अगाडि लगेर जाने कि
होइन, हामीले मेयर उपमेयर क्यास गरेर राख्नुहोस्, चाहिँ हो भनेको छौँ।
अहिले चाहिँ सक्यो, अब सकौँ न हो।
हामीले उपमेयरलाई मार्नुपर्छ, उपमेयरलाई चेप्टाउनुपर्छ, उपमेयरलाई घाँटीमा नाच्नुपर्छ भन्ने हाम्रो कुनै सिद्धान्त होइन।
अरे अब चाहिँ होइन,
प्र्याक्टिसमा नभएको कुरो अब सृजना नगरौँ मात्रै भनेको,
अब चाहिँ सकौँ न हो, अब चाहिँ गाह्रो भयो भन्नुहुन्छ। अघि नै हुनु पर्यो भन्नुहुन्थ्यो।
प्र्याक्टिसमा नभएको कुरो सृजना नगरौँ, त्यति मात्रै हो।
यो उसलाई लगेर जाउँ न त है। ल यो एजेन्डा पास गरौँ त, ताली बजाइदिनु होला।
कार्यपालिका
मलाई चाहिँ
होइन यसो गर्नु,
प्रश्न गरौँ न त उठेर बोलौँ न,
कार्यपालिका सदस्यको हकमा चाहिँ के हुने भयो?
एकछिन है साथीहरू, कि यसो गर्नुपर्ने भयो।
केही बोल्दैन यार, यो त खारिज गरिदिनु पर्यो कार्यपालिका सदस्य।
ए भाइजी एकछिन ल, कि हाम्रो कम प्रशासकीले बजाएपछि पास हुने भन्ने नियम राख्नुपर्छ क्या हो?
खै के हो के हो?
ए पर्दैन, तपाईँको हात एकदम हतार भएर क्या। होइन साथीहरू, अलिक कुरा राख्नु पऱ्यो क्या, पुरा वर्गीय हुँदो रहेछ। हेर्नुहोस्, मैले यही चाहिँ कार्यपालिकाको हल भनेको पुरानो है, यही भन्नु फेरि भर्खर आएको नयाँ नभन्नु होला, यो मेरो पहिलो बैठक यो हलमा चाहिँ पुरा वर्गीय हुँदो रहेछ। पुरा वर्गीय कसरी हुन्छ भन्दाखेरि पुरा वर्गको हुन्छ।
होइन, म चाहिँ
हेर्नुहोस् होइन, अलिकति यसो म त सुन्छु सबैको, पुरा वर्गको हुन्छ। किन भन्दाखेरि जब हामीले वडामाथि प्रहार भयो, जब वडामाथि चाहिँ निरङ्कुशता लादियो, जब वडा अध्यक्षलाई हात खुट्टा बाँधेर तपाईँहरू कुद्नुहोस् भनेर भनियो, कुर्सीमा चाहिँ नि हात पछाडि बाँधेर तपाईँ खुट्टा तल बाँधेर अब तपाईँहरू कुद्नुपर्छ चाहिँ नि 10 किलोमिटर दौड जित्नुपर्छ भनेर चाहिँ राख्यो नि।
काम नगरेको
त्यति बेला चाहिँ नि हाम्रा बारेमा चाहिँ नि यहाँ पनि त आवाज बुलन्द हुनुपर्थ्यो होला नि त, पर्छ नि त हाम्रो बारेमा आवाज भयो भयो।
यस्तो हुन्छ।
हामी चाहिँ यति निरीह छौँ। अघि चाहिँ वडा अध्यक्ष भन्दै हुनुहुन्थ्यो, कुन इतिहासमा कुन दिन वडा अध्यक्ष भइएछ भन्दै हुनुहुन्थ्यो। यति निरीह, इतिहासकै निरीह मान्छे बनाइदियो होइन, बोल्न नसक्ने गरी चाहिँ ठाउँ बनाइदियो आज होइन। चाहे बजेटको सन्दर्भमा होस्, चाहे जुन सन्दर्भमा होस् होइन। मैले अघि पनि भने बजेटको सन्दर्भमा घट्दाखेरि भाँडामा भात छैन भने तपाईँको चाहिँ सबैले कम खाउँ भन्ने कुरा होइन र, बाउले चाहिँ बढी खाउँ, आमाले ठिकठिक खाने, छोराछोरी चाहिँ कुपोषण लागेर मर्ने भन्ने सिद्धान्तबाट प्रेरित हो त
धरान नगरपालिका हो।
हो भने मैले अघि भनेको 17को वडाको बजेट को कोलाई चाहिन्छ बाँडेर लगे हुन्छ, म यी पठाउँछु 17का सबै जनता, सिर्फ चाहिँ सिफारिस गरेर बस्ने हो, त्यहाँ लेखेर दिएको छु होइन। अनि वडा अध्यक्षले के दसैँमा हजुरको अक्षताको टिका लगाएर आएको, हजुर घरमा गएर अक्षताको पश्चिमतिर भन्छ नि अक्षताको भात भनेर अक्षताको टिका लगाएर आएको र जनता जनता भन्ने यहाँ साथी भन्छ नि, हामी जनताबाट चाहिँ तपाईँको निर्वाचित छैनौँ त, हामीलाई जनताले आश गर्दैन, हामीसँग जनता चाहिँ आश्रित छैनन्, के हो त प्रश्न त्यो। अनि जब चाहिँ तपाईँको त्यो ढङ्गको प्रहार हुन्छ, एकअर्कामा प्रहार हुन्छ, जसले भेटाउँछ उसले प्रहार गर्छ। किनभने प्रहार हामी सहेर हामी त के भन्नु, त्यो कण हुन्छ नि, कणभन्दा सानो चाहिँ अंश भएर आएका छौँ हामी चाहिँ, त्यति सहन सक्ने सामर्थ्य छ हामीसँग। त्यसो भएर मैले भनेको छु, 6 वटा जस्तो भन्नुभएको छ, मैले अघि साथीलाई भनेको छु, हामी केही चाहिएन, सिफारिस गरेर बस्छौँ, पैसा यहाँ केन्द्रीकरण रहोस्, हामी सबै टिएलओलाई दिनै पछि नगरमा बसेर यहीँ पठाउँछौँ, को कुन बाटा बनाउने, के के गर्ने, स्कुल कस्तो बनाउने हामी यहाँ पठाउँछौँ, सबै बजेट यहीँ रहोस्। मेरो उपमन्त्रीले सल्लाह गरेर को कुन बजेट चाहिँ कता पठाइदिने पठाइदिउँ होला। म जनता लिएर आउँछु, नमस्ते गर्छु, हजुरी गर्छु, हजुरीमा चाहिँ गरेकै छ, सम्मान भन्नु सम्मानमा काहीँ कमी आएकै छैन, यो त अखडामा जोडिएकै छ हजुर, जहिले चाहिँ नतमस्तक भएर जोडिएकै छ। यहाँहरूले गाली गर्दा पनि चोर खटा भन्दा पनि हामीले नमस्ते गरेकै छौँ, त्यो हाम्रो संस्कारमा छ, त्यो हाम्रो यहाँ संस्कारमा छ, त्यो सधैँ कायम रहनेछ। तर बजेट चाहिँ हामीलाई चाहिन्छ। अब साथी के भन्नु, मलाई चाहिने यो चाहिँ नि कुन कोषमा राख्नुपर्छ। तर अघि कार्यपालिका सदस्यले उठाएको कुरा ठिक हो, मेयर कोष हुन मिल्ने, उपमेयर कोष हुन मिल्ने, 6 जना 8 जना कार्यपालिका सदस्यलाई 5-10 लाख रुपियाँ काट्न मिल्ने, एक एक लाख रुपियाँ काटेर राख्नु, उहाँहरूको मरो भाव समाधान गरौँ। उहाँ चाहिँ के हो, घरमा खाजा खान नपाएर चाहिँ यहाँ खाजा खान आएको कि तपाईँको चिया खान आएको यहाँ, कि टेबल फटाउन भनेर आएको, हातमा थोर भएर टेबल फटाएको भनेर टेबल फटाउन आएको, राम्रो फटाएको फटा हजुर भनेर गयो कि हजुर गर्न आएको। उहाँहरूको पनि सम्मान हुनुपर्छ, तपाईँहरू सबैजना बोल्नुपर्छ। यो अस्तित्वको लडाइँ हो, यो एकताको लडाइँ हो। यो यदि चाहिँ तपाईँ कार्यपालिका सदस्य कोष हुँदैन भने त्यो कुरामा बिल्कुल आपत्ति छ, सबैको सहयोग हुनुपर्छ।
अब साह्रै राम्रो तर्क बहस पैरवी चाहिँ हाम्रो नगरपालिकामा हुने गरेको छ।
सबैजनालाई ससम्मान, आफ्नो साइन अनुसारको भनौँ भने अब त्यो मिल्दैन होला, साइनोमा छैनौँ हामी, आफ्नो पद अनुसारको सबैलाई मेरो तर्फबाट सम्मान छँदै नै छ। अब यहाँ आरोपहरू पनि थुप्रै आउने गर्छन्, गुनासो नै आउने गर्छन्। अब मैले गुनासो सुनाउने ठाउँ छैन केही, होइन, उपमेयरज्यूलाई सुनाउने कुरो पनि भएन, पदीय हिसाबले मभन्दा तलै हुनुहुन्छ, कसलाई सुनाउने, अब उहाँलाई सुनाउने कुरो भएन, कर्मचारीलाई जान्छ। सबैले गुनासो गर्नुहुन्छ, गुनासो सुन्ने काम पनि हो, सुन्दै नै आएको छु। अब यहाँनिर बिसौँचोटि भनिसकेकै कुरा फेरि पनि प्रश्न भएर आयो। मैले उत्तर विकल्पमा केही राखेको हुँदिनँ, त्यही एउटा उत्तर पढ्दै बसिरहेको, कण्ठ पारेर लिएको जस्तो क्या। पोहोरको बजेट बन्दाखेरि मेरो कुनै पनि तपाईँको चासो थिएन। पोहोरको बजेट कसरी बन्यो भन्दाखेरि अब यहाँहरूको यही थियो, अब यति भएन भने हामी पासै गर्दैनौँ भनेर भन्नुभएको छ। हामीले पासै गर्दैनौँ, जाँदैन नै अगाडि भन्ने किसिमले भइसकेपछि छोडिदियो भयो। पहिलो साल अनुभव पनि थिएन, के के आइलाग्छ भन्ने थाहा पनि थिएन। तर रहँदा बस्दाखेरि जनताको मागहरूले मेरो एउटा दराज किनेको छु, त्यो दराजमा जनताको मागको फाइलहरू छ, अर्को दराज फेरि किन्दैछु यो सालको लागि। यति धेरै तपाईँको चाहिँ मागहरू सम्बोधन गर्नुपर्ने ठाउँमा बसेर है, त्यो पनि मैले परिकल्पना गरेको कोष पनि होइन, त्यो चिज फेरि अर्कै चिज हो। अब हामीले सूत्रमा लगाएर शीर्षकमा लगाइसकेपछि फेरि यताको उता गर्नु नमिल्ने। यहाँनिर 2 लाख 3 लाखसम्मको कुराहरू पनि तपाईँहरूले सिफारिस गरेर पठाउनुहुन्छ, त्यो कुराहरूलाई पनि सम्बोधन गर्ने कोष रहेछ। त्यो 7जना जति शिक्षक थियो होला करारमा राखेर चाहिँ पहिला कार्यक्रम गर्न खोजेको रहेछ, पछि चाहिँ कार्यक्रमको पैसा चाहिँ शिक्षक नियुक्ति गरेर लगाइदिएपछि दायित्व सिर्जना भएको रहेछ। त्यो 7जना विद्यालय शिक्षकलाई तलब खुवाउने कहाँबाट खोजियो, कहीँ छैन, सबै अब ब्रेकडाउन भइसकेको छ। त्यही एउटा कोष विगतमा सुरु गरेको कोषलाई सम्झिनु है, कसैको के कसैको के, अनि त्यो एउटा कोषमा अलिकति पैसा राखेको कुरालाई चाहिँ तपाईँहरूले अब ए भनेर ठुलो गरिराख्नु भएको छ। र मैले अस्ति भर्खर भने पनि बजेटमा भिजन हुनुपर्छ, बाँडचाँड होइन, भिजन हुनुपर्छ बजेटमा। हाम्रो बजेटमा भिजन के छ प्रश्न गर्न चाहन्छु। हामीले उत्पादनलाई जोड दियौँ, के छ उत्पादन धरानको? धरानको हाम्रो उत्पादन भनेर चाहिँ हुन त निजी मान्छेले त गरेको होला होइन, निजी कुरा होइन। राज्यलाई तपाईँको चाहिँ नि समृद्ध बनाउनुपर्छ, राज्यलाई धनी, राज्यलाई पावरफुल बनाउनु। हाम्रो नगरपालिकाको केही उत्पादन छ, केही उत्पादनहरू होस् भन्न खातर फ्याक्ट्री बनाउनुपर्छ भनेर भनिरहेको छ। त्यसको लागि हामीले कति पैसा छुट्यायौँ? पोहोर छुट्यायौँ, पोहोरदेखि भनेको मैले त एक वर्षदेखि ढुङ्गा कुटेर बसिरहेको छ मान्छे त्यहाँ बनाउने भनेर क्या। कि यो चाहिँ हर्क साम्पाङको एजेन्डा हो, यसलाई चाहिँ तपाईँले समर्थन गर्नु हुँदैन भन्ने हो, त्यो हो। मैले अस्ति पनि भने फेरि दोहोऱ्याउन चाहेँ, 20 नम्बर वडाको मान्छे उसको लोकल उत्पादन अदुवा लिएर चाहिँ तपाईँको गाडी तल चाहिँ अदुवा राखेर माथि यत्रो 1 इन्चको डन्ठीमा बसेर चाहिँ मौरीको गोला जस्तो भएर चाहिँ उसको बेसार मन लगाएर बेच्छ। त्यो उसको बेसार चाहिँ उत्पादित बेसारलाई माथि पोकाको तिरमा प्रशोधन गर्नुपर्छ भनेर एउटा टहरा हामीले बनाएको छौँ, बेसार फ्याक्ट्री भनेर होइन। त्यहाँको त्यो किसान चाहिँ लाभान्वित हुने कि नहुने, हुनुपर्छ कि पर्दैन, त्यो साइडमा हामीले सोच्यौँ कहिले? अब यहाँहरूले बजेट ल है भनेर चाहिँ नि लानु भएको छ, ती बजेटहरू के कसरी प्रयोग भयो त, कहाँ कहाँ प्रयोग भयो त, भिजन के हो त तपाईँहरूको भनेर मैले बारम्बार सोधिरहेको, त्यसको उत्तर मैले पाएको पनि छैन। प्राथमिकता के हो त तपाईँको है? खानेपानीलाई प्राथमिकता नम्बर 1 मा राख्नुपर्छ भन्ने पोहोर के भन्नुभयो, खानेपानी त बोर्डले गरिहाल्छ नि भन्नुभयो, सतहमा हेर्दाखेरि हो पनि। तर सर्दो र सेउती पारीको धरान बिसका धरान 4, धरान 5 र धरान 6 का जनताको लागि हामीले सोच्यौँ। एक रुपियाँ छुट्याएको थिएन खानेपानीमा, होइन? एक रुपियाँ नछुटाउने हामीले। अनि कता कता गइन्छ, पाइप माग्छ मलाई, इनार देखाउँछन् कति, कसरी सम्बोधन गर्ने? बोर्डको पैसा त ला भनेर दिनु त मिलेन। बोर्ड भने त व्यापारी हो, व्यापारीको कन्सेप्टमा बनेको छ त्यो त। जहाँ आफ्नो ग्राहक छ त्यहाँ मात्रै तपाईँको छैन मिटर बेचेर उसले त सहयोग गर्ने हो, सहयोग गरेर के लगानी गर्ने हो, यसरी बुझौँ न। त्यो मोडलमा चलेको छ त्यो त। त्यस्ता विषयहरूमा हामीले कति पैसा छुट्यौँ। अब यहाँनिर सार्वजनिक जग्गा संरक्षणको कुराहरू आएको छ, होइन? मैले बारम्बार भनिराखेको कुरा, हाम्रो विद्यालयहरूको अवस्था के छ? कम्पाउन्ड छैन, झ्यालढोका छैन, सिसा लगाएको छ, भरे बेलुका आएर फुटाइदिएको छ। कम्पाउन्डिङ गऱ्यौँ तिनीहरूलाई। सार्वजनिक जग्गा संरक्षणमा हामीले कति पैसा छुट्यायौँ? त्यस्ता कुराहरू हामीसँग छ छैन? आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, होइन? प्रायोरिटी हुन्छ। र मैले यहाँहरूलाई एउटा के तपाईँको चाहिँ स्मरण गराउन चाहन्छु भने, बजेट बनाउने जिम्मा ऐनले मलाई दिएको छ, तर त्यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँहरूसँग रहन्छ है। अनि यो त्यो यो लेख कि त्यो लेख, यस्तो लेख उस्तो लेख भनेर यहाँहरूले मलाई दबाब दिन पाउनुहुन्न। त्यसको आवश्यकता मैले महसुस गर्ने हो। कार्यपालिका सदस्यज्यूहरूको चाहिँ कोष राखिएको छैन, उपमेयर पनि राखेको थिएन, पोहोरदेखि सुरु भयो होला, होइन? त्योभन्दा पहिला के थियो, त्यो मेयर कोष भन्ने एउटा कहिले कसले राखेको रहेछ, त्यो मेरो प्रस्ताव पनि होइन, राख्दै आयौँ, अब चलन भयो, होइन, परम्परा हो। अब यो चिज जुन तपाईँले भन्नुभएको छ यो अहिले नै हुनुपर्छ सम्बोधन भन्ने कुरामा म सहमत छैन। सिलिङ समितिले सिलिङ तोकिसक्यो, वडामा यति पठाउने, के अरे विषयगतमा यति दिने भनिसक्यो, अनि अर्को विषय फेरि हामीले झिक्दिनौँ। कति बजी जाँच दिनुपर्ने? 1 बजी होइन, हामीले कति बजिसक्यो? 3 बजिसक्यो। अनि समयको चाहिँ कुनै ख्यालै नहुने त हाम्रो देश किन पछि पऱ्यो त भन्दा त यही चिज होला। 1 वर्षमा गर्नुपर्ने काम हामी 10 वर्षमा गरेर देखाउँछौँ, त्यो पनि स्तरीय गरेर। आफ्नो तर्क आफ्नो ठाउँमा सबैको ठिक छ, यहाँहरूले उठाउनु भएको कुरो पनि ठिक छ, तर यथार्थ अर्कै छ क्या। आवश्यकता हाम्रो थुप्रै छन्, तर कुन चाहिँ आवश्यकता चाहिँ प्राथमिकता हो त, होइन? कुन चाहिँ आवश्यकता चाहिँ दोस्रो प्राथमिकता हो, कुन चाहिँ आवश्यकता एक नम्बरको हो भनेर प्राथमिकीकरण गरेर जे जति स्रोत साधनले भ्याउँछ त्यसको सम्बोधन गर्नुपर्छ हामीले। म चाहिँ त्यो भन्छु। त्यतातिर लागौँ न हामी। अब यहाँनिर कसले कति पैसा लाने, कसले के गर्ने भन्नुभन्दा पनि प्राथमिकीकरण हाम्रो छ कि छैन त। यहाँहरूले जस्तै वडामा बजेट मागिराख्नु भएको छ, होइन? यहाँहरूको योजना चाहिँ के के हो त? योजना पनि आइदिए हुन्थ्यो नि त, योजना त आउँदैन कहिले पनि। फेरि त्यसो भन्दा योजना त एकरास आउला, उहाँ बोल्नु आँटिसक्नुभयो अस्ति भर्खर तपाईँको मैले सुनेको छु, मैले भन्न चाहेको कुरा यति मात्रै होइन। तर तपाईँहरूले के यो गर्छु भनेर त तपाईँहरूको प्राथमिकता त होला नि त। त्यो हामीलाई भन्न कति आवश्यक हो या नभन्न कति आवश्यक हो, तपाईँको आफ्नो आफ्नो प्राथमिकता छ। यहाँ तर्क के पनि उठ्छ भन्दाखेरि पब्लिकलाई सोधेर बजेट बनाउनुपर्छ, भानुचोकमा बजेट बन्छ, यतिजनामा त बन्दैन, होइन? 20 खर्बले पनि पुग्दैन। आवश्यकता जनताको लिएर चाहिँ बनाउने हो भने त के के माग्छ माग्छ नि उसले त। तर हाम्रो स्रोत जति छ त्यसमा चित्त बुझाउनुपर्छ। म सदस्यज्यूहरूलाई यो यथार्थ बुझ्नलाई अनुरोध गर्छु। मैले फेरि पनि एकचोटि भन्न चाहन्छु, हामीले बजेट पुगेन भनेर म अर्थ मन्त्रालयमा धरना दिन जान मिल्छ है? 10 करोड हामीले थपिदिनुपर्छ भनेर धरना जान मिल्छ त? मिल्दैन। उसको स्रोतै त्यति छ त उसले पठाइदियो। यी कुराहरू बाध्यकारी कुराहरू पनि छन् क्या, बाध्यकारी कुरा छैन त। अब तपाईँहरूले हामीले दिएको पैसा पुगेको छैन, त्यो त विकास भनेको कुरा र बजेट भनेको कुरा कसैलाई पनि पुगेको छैन। अहिले अमेरिकामा जाने भने यही खालको लफडा छ। उसले न्युक्लियर वेपन खोल्ने, कहाँ चाहिँ युरेनियम प्रशोधन गर्ने भन्ने बारेमा सोचिरह होला, तर उसको पनि छ नि त, होइन? हामी 1000को कुरा गर्छौँ भने उसले मिलियन ट्रिलियनको कुरा गर्छ, तर पुगेको त त्यहाँ पनि छैन फेरि। त्यसले गर्दाखेरि जे जति छ त्यसलाई व्यवस्थापन गरेर जानुपर्छ। यो हलो अड्काउने अनि चाहिँ नि होइन, आफूले पनि होइन यो त्यो भनिराख्ने, अर्कालाई पनि त्यो त्यो भन्ने, यो खेल यो सिलसिला चाहिँ हामीले बन्द गर्नुपर्छ। कुनै न कुनै भिजन छ क्या यो हुनुमा नि, यो के अरे राख्नुमा।
अब यहाँ उपमेयरज्यूलाई चाहिँ अपमानित गर्नुपर्ने अथवा उहाँलाई चाहिँ नि होइन बजेटबाट चाहिँ नि त्यो कोषै नराख्नुपर्ने भन्ने किसिमले पनि हामीले यहाँ चाहिँ बहस गर्नु हुँदैन भन्छु। उपमेयर कोष रहनुपर्छ भन्ने कुरामै छु म। भन्दाखेरि उहाँ पनि त जनताबाट अनुमोदित भएर आएको, उहाँको पनि तपाईँको केही छ है। यो विषय चाहिँ पोरै गरेको कारणले अस्ति तपाईँहरूको यो कार्यपालिकाको बैठक पनि सिलिङ समितिलाई भनेर, आज कार्यपालिका सदस्यको लागि पनि सिलिङ समितिलाई भनेर गरेको भए त एड्रेस हुन्थ्यो त। त्यो नाथे के छ र? अब भएकै छैन त टापिको गरिसके मैले। हामीले कानुनी रूपमा हेर्ने हो भने नि सिलिङ समितिले साइन गरिसकेको कुरा छ, यो बजेट तर्जुमा समितिले साइन गरिसकेको कुरा छ, अनि त्यसैमाथि हामी पुनर्विचार किन गरिरहेको? कानुनी रूपमा मिल्दैन पनि क्या त्यो चिज। साइन गरिसक्यौँ हामीले, अनि हिजो मैले साइन गरेँ अनि आज चाहिँ त्यो सिग्नेचर मेरो होइन भनेर भन्नु मिल्छ त? अनि यो कुरालाई हामीले चाहिँ नि लगेर जाउँ, एड्रेस गरौँ। एकले अर्कालाई चाहिँ नि तपाईँको यो बहस पैरवी गरेर काम छ जस्तो मलाई लागेको छैन। सबै नै हामी नेतै हो, सबैलाई कुरा गर्न आउँछ है। यहाँ कति अध्यक्षजीहरू बोल्नु भएको छैन, तर उहाँहरूलाई पनि आउँछ नि त कुरा, त तर्क त छ है। सबैले आफ्नो आफ्नो तर्क राखेर चाहिँ त्यहाँ अब यो रात परिसक्यो। माननीयज्यूहरू आएर दुईचोटि खाजा खाइसक्नुभयो
दियो भन्दा
होइन, खाइसक्नुभयो दुईचोटि।
दियो भन्दा
त्यो छ। त्यसले गर्दाखेरि यसरी जाउँ न यसलाई। आखिरी नगरले लगाउने पनि वडामै हो होइन। अब धेरै देखिरहेको छु, सतरङ्गी पार्क भन्दै हुनुहुन्छ हाम्रो सत्रको अध्यक्षज्यूले, त्यो पनि सोचिरहेको छु, यहाँ अघि लेखेर दिनुभएको छ होइन।
हाम्रो साइन्स पार्क पनि त्यस्तै छ, डिपिआर बनेको 3 वर्ष भयो।
साइन्स पार्कको कुरा छ होइन। माथि सङ्घीय त्यो योजनाको लिस्ट चाहिँ फेरि कसैसँग हुँदैन रहेछ। हुन्छ हाम्रो सङ्घीय योजनाको लिस्ट?
हुन्छ, सङ्घीय सरकारले गर्ने त भयो।
हुँदैन। तल सङ्घीय त्यो के अरे सङ्घीय योजना आयोजना कार्यान्वयन इकाइलाई फोन गर्दासम्म छैन, बा उहाँ पारिदिनु भएको छ कि। अनि अस्ति मैले माननीय हाम्रो ज्यूले यता हेर्छु छैन, उता केही छैन, अनि होइन रहेछ भनेर यसो लेखेको, फेरि बा त्यस्तो भए पनि छ कि होइन। अब माग्नु पनि जानुपर्छ विधि मिलाएर होइन।
त्यो माथि 2017 सालको पुस्ताकालय छ।
अनि त्यो चाहिँ फेरि कस्तो भने अब सङ्घीय सरकारले गर्ने योजनाहरूको लिस्ट चाहिँ हामीलाई नदिने रहेछ होइन, होइन त्यो दिनुपर्छ भन्छु म चाहिँ मिडिया मार्फत त्यो पनि माग गर्नु, ताकि हामीलाई कन्फ्युजन हुँदैन क्या। अब एउटाले पुल बनाइदिन्छु भनेर भनिरहेछ, यहाँ हामी पुल बनाउनुपर्छ भनेर कराइरहेछौँ, बजेट मलाई भएन भनिरहेछौँ, भरे त सङ्घीय योजनामा परिरहेछ भने त कराउनु पर्दैन थियो नि त। त्यो बेलामा सूचना पनि आइदियो। अनि एउटा चाहिँ नि पदमार्ग बनाउने भनेर चाहिँ त्यो बिर्सिसकेको इतिहासलाई उजागर गर्न चाहेको छ। अब मन्त्रीज्यूले गरिदिन्छु पनि भन्नुभएको थियो, अब कहीँ सूचनामा सोध्छु छैन, तल विराटनगर सोध्छु छैन, अनि लगाइदिनु भएन छ भनेर भनेको उहाँले लगाइदिएको छु भनेर त्यो एक लाइन थियो, बा रिसाएर हटाइ पनि दिनुभयो। यो पनि छैन। गर्दाखेरि हामी मिसअन्डरस्ट्यान्डिङमा पनि छौँ क्या, यस्तो छ। र म चाहिँ त्यही भन्छु, अब यति राख्न चाहेँ मैले। र यो एजेन्डाहरूलाई पारित गरेर नगरसभामा जाउँ होइन, हाम्रो नगरसभामा गएर उ गरौँ होइन। फेरि अब यो उसको बारेमा त हाम्रो 21 गते फेरि पुनः यसलाई अब छ नि हाम्रो त्यो त ओपनिङ मात्रै भएको छ, यसलाई क्लोजिङ गर्दै 21 गते फेरि पनि हामीले अर्को गरौँ, यो भन्न चाहन्छु। र यहाँहरूलाई मैले यो एजेन्डाहरू पास गरिदिनका लागि अनुरोध गरेँ। खोइ त बजेट
होइन, संसदमा सकिएको एजेन्डा हो कि पहिलाकै एजेन्डा हो, त्यो अप्ठ्यारो भएको छ यहाँ।
हजुर होइन,
यहाँ चाहिँ म चाहिँ त्यो भएको होला क्या।
आजको बैठकको एजेन्डाहरू खोइ त हाम्रो।
होइन, जस्तो परमप्रसाद अधिकारी जुन राख्नुभयो 70 लाख, त्यो त्यसलाई हो भने सबै के साथीहरू के छ, त्यो होइन भने त अघिदेखि विवाद त्यसैमा आएको, त्यो चाहिँ मेयर साहबले प्रश्न भनिदिनु पऱ्यो।
ल ठिक छ, हाम्रो उपमेयरज्यू पनि अब ऊ छ होइन, जसरी भए पनि 70 लाख चाहिँ वडामा जान्छ है, कता कता तानतुन गरेर उहाँको पनि चित्त मैले बुझाउनुपर्छ होला। अहिले चाहिँ भनियो त्यो चाहिँ अब ऊ गरौँला न शीर्षक
वडा पूर्वाधारमा 1 करोड 70 लाख,
ल त्यति गरौँ न त, ल
वडा पूर्वाधारमा 1 करोड 70 लाख थपिन्छ, पुग्छ त्यो हिसाबले।
है त्यसै जाउँ त ल।
प्रशासनिक खर्च पनि त 41 करोडले त पानी पर्न जान मिलेन नि त।
होइन, यो क्लियर आउँछ क्या।
प्रशासनिक प्रशासनिक खर्चमा त्यस्तो ल्याभिस हामीले कहाँ राखेका छौँ र?
त्यो त ब्रेकडाउन आइसकेपछि देखिन्छ, पोहोर पनि पछि माइनस गरेको थियो होइन।
सुन्नु न, त्यो सेकेन्डरी एजेन्डालाई राखेर वडामा जुन अघि भर्खर भन्नुभयो नि त्यो मुताबिक जाने भन्ने किसिमले चाहिँ आन्दोलन गरौँ न
अनि त्यहाँबाट नगरपालिका सदस्यको प्रोसेस।
है। ल
जे होस् अहिले पारित भइसकेको छ बजेट।